आउनेहरू मस्त सुत्दैन, मलाई त्यसै हुन्छ त।
कोदोको बिउ त कति लामो लामो हेर्नु त, राम्रो कत्रो ठुल्ठुलो पनि राम्रो छ क्या बिउ चाहिँ एकदम राम्रो छ। यस्तो छ बिउ, राम्रो छ। धेरै कति धेरै भोलि रोप्नलाई कति धेरै हामीले उखालेको छौँ
मलिलो ठाउँ छ त अनि झार त कतै आउँछ।
मकै
जति मलिलो बारी भयो नि त्यति झार आउँछ। रोग मात्रै लाग्छ भोलि पर्सि त्यो कमाएको त्यसले पुग्दैन।
बिउ।
बरु आउनेहरू मस्त सुत्दैन, मलाई त्यसै हुन्छ त। हामी बुहारी हुन्छ साह्रो दुःख पाउने हुन्छ।
मकै चाहिँ फलेको है ठुल्ठुलो यहाँनिर एउटा एउटा भए पनि।
हो नि, मकै त सबै
कोदोको बिउ चाहिँ हेर्नु त। काँक्रा पनि झुन्डिरहेको छ। बोट चाहिँ मऱ्यो, खोइ के भएर मऱ्यो, एउटा मात्रै छ यहाँ, एक बोट मात्रै, अरू मऱ्यो। मेरो गोठदेखि मुनि
उसैले सुताएर।
मेरो स्याउको बोट कत्रो ठुलो बनाएको छु मैले, कत्रो स्याउको बोट के भएर यस्तो भएछ हौ यो। यो स्याउको बोटै फुलेको थियो, मैले सब काटी पठाएर अनि माथि काटिदिएँ नि त। अनि काटेपछि फलेन, अहिलेको सालै फल्थ्यो, नभए त्यो फुलेको जति सबै काटी पठाइदिएँ नि त मैले। जम्मा भएको छ बोट। यस्तो सुन्तलाको बोटहरू